कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। आजको यस भिडियोमा कक्षा 12 को कम्पलसरी इङ्ग्लिस, ग्रेड 12 को कम्पलसरी इङ्ग्लिस अन्तर्गत रहेको युनिट 10 को यो हाम्रो ल्याङ्ग्वेज डेभलपमेन्ट सेक्सनको युनिट 10 को ग्रामर सेक्सन गर्न गइरहेको छु, जस अन्तर्गत कन्डिसनल सेन्टेन्सको बारेमा चाहिँ नि त्यससँग सम्बन्धित एक्सर्साइजहरू छ, त्यसको एन्सरहरू म एक्सप्लेन गर्न गइरहेको छु यस भिडियोमा। कृपया भिडियोलाई पुरा हेरिदिनु होला र ध्यान दिएर हेरिदिनु होला। कन्डिसनल सेन्टेन्स, यसलाई हामी अझ if sentence भनेर पनि बुझ्छौँ। कन्डिसनल सेन्टेन्स, if sentence जुन चाहिँ नि दुईटा क्लजेसहरू मिलेर बनेको हुन्छ, जसमा फर्स्टमा हामी इफ लागेको जुन क्लज हुन्छ जसलाई if clause भनिन्छ। क्लज is like sentence है, यो चाहिँ नि सेन्टेन्स जस्तै हो, तर सब्जेक्ट भर्ब प्लस अब्जेक्टको फर्ममा हुन्छ, तर सेन्टेन्स जस्तो यो कम्प्लिट यसले मिनिङ चाहिँ नि आफै दिँदैन, यसलाई चाहिँ नि मेन क्लजको आवश्यकता पर्छ। यो डिपेन्डेन्ट क्लज हो। If clause छ र अर्को यतापट्टि चाहिँ नि main clause, if clause र मेन क्लज दुईटा क्लजहरू मिलेर यो कन्डिसनल सेन्टेन्स बनेको हुन्छ। र यतापट्टि इफ क्लजले चाहिँ नि कुनै शर्त र कुनै कन्डिसनको बारेमा बताउँछ, र यो कन्डिसन मेट भयो भने, यो कन्डिसन पुरा भयो भने यतापट्टि जुन एक्सन मेन्सन गरिन्छ त्यो एक्सन चाहिँ नि फुलफिल हुन्छ। अब कन्डिसनल सेन्टेन्सको मैले छुट्टै एउटा भिडियो पनि बनाएर अपलोड गरिसकेको छु। मैले यस आई बटनमा त्यस भिडियोको लिङ्क राखिदिएको छु, त्यहाँबाट हेर्नुहोला। आज चाहिँ म पार्टिकुलरली चाहिँ त्यो एक्सर्साइज जुन टेक्स्टको एक्सर्साइजलाई फोकस गर्न गइरहेको छु। तापनि कन्डिसनल सेन्टेन्सको जुन स्ट्रक्चरहरू छ, यो स्ट्रक्चरहरूको बारेमा चाहिँ ब्रिफली म भन्न गइरहेको छु। अब कन्डिसनल सेन्टेन्सहरू खास गरी हामी चाहिँ यो अहिलेसम्म हामी यो चार किसिमको स्ट्रक्चरहरू हामी हेर्छौँ। जस्तै जेरो टाइप भनेर चाहिँ एउटा फर्स्टमा यतापट्टि चाहिँ नि यो इफ क्लजमा चाहिँ नि यो सिम्पल प्रेजेन्ट टेन्स, यतापट्टि सिम्पल प्रेजेन्ट टेन्स र यतापट्टि यो जुन मेन क्लज छ त्यहाँ पनि सिम्पल प्रेजेन्ट टेन्स चाहिँ हामी युज गर्छौँ। सिम्पल प्रेजेन्ट यो चाहिँ नि खास गरी अटोमेटिक रियाक्सन अथवा जुन यो युनिभर्सल फ्याक्ट हुन्छ त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्नु पर्यो भने conditional sentence zero type universal fact है, यसको लागि चाहिँ हामी यो प्रयोग गर्छौँ। सिम्पल प्रेजेन्ट टेन्स भन्नाले सब्जेक्ट अनि त्यसमा कि भर्ब 1 कि भर्ब 5, अगाडिको सब्जेक्टको जुन नम्बर छ त्यो अनुसार यतापट्टि पनि सेम त्यही स्ट्रक्चर हामी यसमा युज गर्छौँ। यसलाई हामी जिरो टाइप भन्छौँ। अब अर्को छ टाइप 1। टाइप 1 मा चाहिँ नि के हुन्छ भन्दाखेरि यतापट्टि यहाँ चाहिँ नि हामी सिम्पल प्रेजेन्ट टेन्स चाहिँ प्रयोग गर्छौँ, सिम्पल प्रेजेन्ट टेन्स है। र यतापट्टि चाहिँ हामी के युज गर्छौँ भने यस्तै स्याल, विल होइन, सिचुएसन हेरिकन हामी चाहिँ अब shall will plus verb 1, जस्तै मे, can, might, त्यसपछि भर्ब 1, त्यस्तै गरी मस्ट प्रयोग गर्छौँ, सुड प्रयोग गर्छौँ, त्यस्तै गरी इम्पेरेटिभ सेन्टेन्स पनि हामी यसमा प्रयोग गर्छौँ। यो अब कुन किसिमको प्रयोग छ त्यो अनुसार विभिन्न किसिमको चाहिँ स्ट्रक्चर हामी यो टाइप 1 मा प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी अब टाइप 3 मा चाहिँ नि, टाइप 3 मा सरी टाइप 2 मा चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ नि सिम्पल पास्ट टेन्स प्रयोग गर्छौँ। इफसँग सिम्पल पास्ट टेन्स प्रयोग गरिन्छ। यतापट्टि मेन क्लजमा चाहिँ नि हामी के गर्छौँ त भन्दाखेरि सुड होइन, त्यस्तै गरी अब वुड, त्यस्तै गरी कुड हुनसक्छ, कुड, अनि त्यस्तै गरी माइट पनि हुनसक्छ, माइट, अनि प्लस भर्ब 1 प्रयोग गर्छौँ। यो चाहिँ नि कन्डिसनल सेन्टेन्स टाइप 2 मा। र त्यस्तै गरी टाइप 3 मा चाहिँ नि हामी के स्ट्रक्चर युज गर्छौँ भन्दाखेरि यहाँ चाहिँ नि के आउँछ भने पास्ट पर्फेक्ट आउँछ।
सिम्पल पास्ट भन्नाले भर्ब टू आएको सेन्टेन्स भनेर बुझ्नु पऱ्यो। पास्ट पर्फेक्ट छ भने यदि मेन if क्लजमा, मेन क्लजमा चाहिँ हामीले के गर्छौँ भने यो सुड होइन, त्यस्तै गरी वुड, कुडै हुनसक्छ, could, माइटै हुनसक्छ, माइट, यो सिचुएसन अनुसार। अनि यसमा चाहिँ ह्याभ राखेर यतापट्टि चाहिँ हामी भर्ब थ्री, यो स्ट्रक्चर हामी प्रयोग गर्छौँ। यसरी जम्मा यो चार किसिमको स्ट्रक्चरहरू जान्यो भने लगभग लगभग हामी कन्डिसनल सेन्टेन्सहरू जुनसुकै किसिमको पनि हामी बनाउन सक्छौँ। यो भयो ब्रिफ, यो चाहिँ अब इन्ट्रोडक्सन भयो स्ट्रक्चरहरूको। अब हामी चाहिँ नि बुकको जुन एक्सर्साइजमा जाँदैछौँ, एक्सर्साइजमा चाहिँ हामी फोकस हुँदैछौँ। यहाँ हामीलाई चाहिँ नि दिएको छ कन्डिसनल सेन्टेन्स। भाइ बहिनीहरूलाई फेरि पनि एकचोटि भन्दैछु, यो चाहिँ नि कम्पलसरी इङ्ग्लिस, यो कम्पलसरी इङ्ग्लिस क्लास 12 को यो चाहिँ नि यो युनिट 10 को ग्रामर सेक्सन हो भनेर बुझ्नु पऱ्यो है। ओके, अझ अगाडि बुक लिएर बस्दाखेरि भाइ बहिनीहरूलाई अझ यो बुझ्न सजिलो हुन्छ। यहाँ फर्स्टमा हामीलाई दुईवटा एक्जाम्पल दिएको छ। If you have a staying CV when it does, then you won't be. अब हामीले यसमा यो then you won't be in the best possible position to grab it, यहाँदेखि यो कस्तो यतापट्टि हामीले यो कमा छ, अब यो then you won't be in the best possible position to grab it, यो यतापट्टि यो देनबाट चाहिँ नि यो हाम्रो यसलाई चाहिँ मेन क्लज भनिन्छ, मेन क्लज, यो मेन क्लज भयो। यतापट्टि यो इफ लागेको छ, यो if clause भयो। अब यसमा if clause, if you have, यो ह्याभ चाहिँ नि यहाँ के भएको छ, यो चाहिँ मेन भर्बको रूपमा आएको छ। यो चाहिँ नि अब यता सिम्पल प्रेजेन्ट टेन्स छ, यो इफ सेन्टेन्सको टेन्स चाहिँ नि सिम्पल प्रेजेन्ट टेन्स छ भने यतापट्टि के आउँछ, सिम्पल फ्युचर आउँछ। जस्तै वन्ट बी राखेको छ नेगेटिभमा, भनेपछि यो चाहिँ हाम्रो टाइप 1 भयो, यो टाइप 1 हो। यतापट्टि दिएको छ a progressive employer may need to verify your statement regarding for example the work permit qualifications and may need to make a criminal record check specially if, यहाँ छ यतापट्टि पनि, यतापट्टि चाहिँ यहाँ यसको चाहिँ यतापट्टि चाहिँ if clause छ भने बाँकी रहेको यो सबै यो चाहिँ मेन क्लज भयो है। यो पनि हाम्रो के छ यहाँ प्रेजेन्ट टेन्सै छ, सिम्पल प्रेजेन्ट टेन्सै छ, यो पनि हाम्रो टाइप 1 मै भयो। यो चाहिँ दुईवटा एक्जाम्पल दिएको छ। अब हामीलाई बुकमा के क्वेसनहरू दिएको छ, यसलाई कसरी गर्ने। जस्तै if you sell your stocks now, अब if you sell, यहाँ हेरौँ यतापट्टि सेल, यहाँ भर्ब 1 आएको छ, भनेपछि यसको if clause चाहिँ नि प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा छ भने अब हामीले अभियसली यहाँ चाहिँ नि अब विल अथवा सेल युज गर्छौँ, अथवा मे अथवा क्यान पनि प्रयोग गर्न सक्छौँ। अब यहाँ चाहिँ हामी will use गर्छौँ, युसँग विल लाग्छ। If you sell your stocks now, you will पछि जहिले पनि यहाँ हामीलाई के चाहिन्छ भने भर्ब 1, त्यस कारण यहाँ गेट भर्ब 1 हो, यो गेट राख्नुपर्ने हुन्छ। If you sell your stocks now, you will get much money for them भनेको छ। चाहिँ हाम्रो यस्तो खास गरी यो यस्तो खालको हुन्छ, if you sell your STOCKS stocks now comma you will get much money for them, यो तरिकाको भयो। यसमा यो चाहिँ नि हाम्रो if clause भयो, यतापट्टिको रहेको चाहिँ नि यो प्लस यो चाहिँ नि हाम्रो चाहिँ नि यो मेन क्लज भयो है। यसको यहाँ सिम्पल फ्युचर छ, सिम्पल फ्युचर छ, यतापट्टि चाहिँ नि के छ, सिम्पल प्रेजेन्ट टेन्स छ, सिम्पल प्रेजेन्ट टेन्स छ। यो अनुसार हामीले टेन्स म्याचिङ हुनुपर्छ।
A lot of people would lose है। यतापट्टि मेन क्लज यहाँ फर्स्टमा राखेको छ, यसमा वुड प्लस भवन आएको छ। If the factory, अब यतापट्टि वुडसँग भवन आएको छ भने यो पक्कै पनि यो टाइप 2 भयो। यसलाई हामी T2 लेखौँ, टाइप 2 भयो। टाइप 2मा हामी के गर्छौँ त? सिम्पल पास्ट है। If the factory closed हुन्छ, अब CLOSED DOWN, यतापट्टि सिम्पल पास्ट आउँछ, यो भर्ब 2 राख्नुपर्ने हुन्छ। यो चाहिँ टाइप 2 भयो। Our country want, यहाँ फेरि के आएको छ? फ्युचर टेन्स आएको छ। Won't have to export, have to form आएको छ। Won't have to export wheat if it, अब यहाँ पनि के गर्नुपर्छ हामीले? सिम्पल प्रेजेन्ट टेन्स चाहिँ प्रयोग गर्नुपर्छ। If it rains in November and February भनेर दिएको छ। डी नम्बरमा के छ हेरौँ। If we छ him earlier we could have, यहाँ could have plus verb 3 आएको छ है। यो चाहिँ नि यतापट्टिको जुन हाम्रो यो जुन मेन क्लज छ यसको टेन्स भनेको could have plus verb 3 भनेपछि यस्तो किसिमको स्ट्रक्चर यदि मेन क्लजमा आउँछ, जस्तै कुड होइन, अनि यो हेभ आएर यसपछि यहाँ भर्ब 3 यो वाला स्ट्रक्चर आएको छ भने यो पक्कै के हो त? टाइप 3 भयो। अनि टाइप 3 हो भने यसको मेन क्लजमा हामीले के गर्छौँ त? पास्ट पर्फेक्ट युज गर्नुपर्छ। अब हामीले यसको पास्ट पर्फेक्ट के हो त? If we had found him earlier we could have saved his life. त्यस्तै गरेर DE नम्बरमा हेरौँ। If he had not been wearing, यहाँ के आएको छ? पास्ट पर्फेक्ट कन्टिन्युस आएको छ है इफ क्लजमा। अब यसमा मेन क्लजमा के हुन्छ? यहाँ पनि के गर्नुपर्छ? अब हामीले would have plus verb 3, would, he would have राख्नु पर्यो, अनि यो बी भर्ब हो, यसको थर्ड फर्म हामी बिन युज गर्छौँ है। के हुँदो रहेछ? वुड have been, यसलाई यो फर्ममा हामीले लानुपर्ने हुन्छ। If he had not been wearing helmet he would have been seriously injured. F, unless you follow the instructions, यो अनलेस भनेको if not, यो इफ नटमा हामी अनलेस प्रयोग गर्न सक्छौँ। Unless you follow the instructions, यहाँ फलो आएको छ, प्रेजेन्ट टेन्स भयो, प्रेजेन्ट टेन्स आएको छ, प्रेजेन्ट टेन्स आएको छ। अब unless you follow the instructions you will not pass the exams. जीमा I don't mind walking home, I don't mind walking home as long as the weather, यसलाई चाहिँ हामी कसरी गर्छौँ भने I don't mind walking home as long as the weather, I don't mind walking home, I don't mind walking home as long as the weather is, यसमा इज राखौँ, weather is fine. The bank will sanction you the loan provided that, यो पनि इफ क्लजै हो, इफ सेन्टेन्सै हो। हामी यो प्रोभाइडेड भन्ने वर्ड पनि युज गरिन्छ कन्डिसनल सेन्टेन्समा। यहाँ चाहिँ के दिएको छ? यो चाहिँ if clause भयो, यतापट्टि यो मेन क्लज भयो। मेन क्लजमा will plus verb 1 आएको छ भनेपछि यो टाइप 1 भयो। प्रोभाइडेड you deposit, यसमा अब भर्ब 1 लाग्छ, DEPOSIT, deposit. यो भयो यस नम्बरको। आई नम्बरमा के दिएको छ भने अब इन्टरोगेटिभ फर्ममा छ। If you had not got this job, यसलाई यसको टेन्स हेरौँ, यो पास्ट पर्फेक्टमा दिएको छ। पक्कै पनि हामीले यहाँ के गर्छौँ त, यतापट्टिको मेन क्लज के हुन्छ, would have plus verb 3। What would you have done राख्नु पऱ्यो यसमा। अब what would you have done if you had not got this job? If you had the choice where, if you had, अब ह्याड आएको छ तर यो भर्ब 2 हो, सिम्पल पास्ट है, यो सिम्पल पास्ट हो, किनभने ह्याडसँग यहाँ अर्को भर्ब 3 आएको छैन, यो ह्याड आफै मेन भर्बको रूपमा आएको छ, verb 2। If you had the choice where would, अब यहाँ would plus verb 1, where would you live, यसलाई अझ यसरी हेर्न सकिन्छ clearly. What would you have done If you had not got this job, interrogative form. अब change the following sentences into if sentences as in the example भनेको छ। जस्तै एक्जाम्पलमा दिएको छ, I did not go to a restaurant because I was not hungry. म रेस्टुरेन्ट गएन किनभने म भोको थिएन। अब यसलाई हामी कुन सेन्समा युज गर्छौँ भने यदि म भोको भइदिएको भए म रेस्टुरेन्ट जान्थेँ। यहाँ चाहिँ हामी टाइप 3 को प्रयोग गर्छौँ। यहाँ चाहिँ नि कन्डिसनल सेन्टेन्स टाइप 3 को प्रयोग गर्छौँ। यसमा हेरौँ, I would have gone to a restaurant if I had been hungry. यदि म भोकाएको भए अथवा म भोको भइदिएको भए म रेस्टुरेन्ट जान्थेँ, होइन, रेस्टुरेन्टमा म गएको हुन्थेँ। यसै गरी हामीले यसमा हेरौँ ए नम्बरमा, the driver was talking on the phone so the accident happened. अब यो दुर्घटनाको कारण भनेको ऊ फोनमा कुरा गरिरहेको थियो। अहिले हामी कसरी भन्न सक्छौँ भने यदि उसले फोनमा कुरा नगरिदिएको भए अथवा फोनमा कुरा नगरिरहेको भए त्यो एक्सिडेन्ट हुने थिएन। सो अब यसमा हामी के गर्छौँ त, if the driver had not, अब हामी यसमा चाहिँ कन्टिन्युस फर्म पनि युज गर्न सक्छौँ, past perfect continuous. If the driver had not been, was दिएको छ त्यस कारण बिन राख्नु पऱ्यो। If the driver had not been talking on the telephone, the accident would not have happened. Would not have happened. यो तरिकाबाट गर्नु पर्यो, दुर्घटना हुने थिएन। त्यस्तै गरी अर्को छ, there is no anyone at home because all the lights are off. घरमा कोही पनि छैन किनभने सबै लाइटहरू अफ थियो। यदि घरमा कोही हुन्थ्यो भने लाइटहरू अफ हुन्थेन है। If there had been somebody at home, all the lights would not have been turned off. यसलाई चाहिँ प्यासिभमा लेख्नु पऱ्यो होइन, बत्ती निभाइएको हुन्थेन भनेर भन्नु पऱ्यो। यदि कोही न कोही घरमा भइदिएको भए सबै बत्तीहरू निभिएको हुन्थेन। He must be an educated person because he had subscribed the Kathmandu Post. उसले काठमाडौँ पोस्ट सब्सक्राइब गरेको छ किनभने ऊ पढ लेखेको मान्छे हो। यदि ऊ एजुकेटेड मान्छे नभइदिएको भए उसले चाहिँ नि the Kathmandu पोस्टलाई सब्सक्राइब गर्ने थिएन है। यसलाई हामी कसरी गर्न सक्छौँ भने यसको एन्सर यहाँ छ, if he had not been an educated person, he would not have subscribed S-U-B-S-C-R-I-B-E-D, C-R-I-B-E-D, subscribed the Kathmandu Post. अर्को छ, his head was not injured in the accident because he had put the helmet on. अब यदि उसले हेलमेट नलगाइदिएको भए उसको टाउको चाहिँ नि इन्जर्ड हुन्थ्यो दुर्घटनामा है। सो ऊ चाहिँ नि यसको हेड चाहिँ नि इन्जर्ड हुन्थ्यो। सो if, यसलाई हामी कसरी गर्न सक्छौँ, यहाँ स्पेस नपुग्ने भयो। So if he had put on the helmet, if he had put on the helmet or put the helmet on, he would not have injured his head in the accident. यो भयो। I am sure he passed the exam because he gave a heavy treat to his friends. अब यसमा के हुन्छ त भन्दाखेरि he gave a heavy treat to his friends. यदि उसले चाहिँ एक्जाम पास नगरिदिएको भए उसले साथीहरूलाई हेभी ट्रिट दिने थिएन। यसको ई नम्बर, यसको एन्सर म यहाँ लेख्छु माथिबाट। If he had not passed the exam, he would not have given a heavy treat to his friends. यो भयो, यो चाहिँ हाम्रो ई नम्बरको है, ई नम्बरको एन्सर भयो। त्यस्तै गरी you did not take any breakfast so you are hungry. यसको यहीँबाट गरिदिन्छु म। If you had taken some breakfast, you would not have been hungry now. यो भयो है। अब जस्तै जी नम्बरमा I am sure he is a doctor because he is wearing the white gown. Okay, if he had not been a doctor, if he had not been a doctor, he would not have, sorry, he would not have worn, W-O-R-N, worn the white gown. त्यस्तै गरी अब हामी she is very rich so she drives Mercedes. यसको एन्सर यहाँ हेरौँ। If she had not been very rich, she would not have driven a Mercedes. I नम्बरमा I did not know it was only a half kilometer from my house, so I booked a ride. Okay. If I had known it was only half a kilometer from my house, I would not have booked a ride. I would not have booked a ride. Last number, he has hidden something in his mind. Okay, यसको एन्सर म जे नम्बरको एन्सर यहाँ गरिदिन्छु। If he had not hidden anything in his mind, he would have been looked fresh. Yes भिडियोमा यति नै। मलाई विश्वास छ भाइ बहिनीहरूले यस एक्सर्साइजलाई बुझ्नुभयो होला। यदि यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया यस ड्रिम्स लर्निङ जोन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला र साथै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला लेटेस्ट अपडेट नोटिफिकेसनको लागि, लेटेस्ट नोटिफिकेसनको लागि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हस्त, बिदा हुन्छु। फेरि फेरि यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु।